ग्लोबल आईएमई बैंकले तीनवटा वाणिज्य बैंकसँग मर्जरको तयारी गरेको छ। आफ्नो पुँजीगत आधार बलियो बनाउन कुमारी, नेपाल बंगलादेश र सेञ्चुरी कमर्सियल बैंकसँग मर्जरमा जानका लागि छुट्टा छुट्टै छलफल सुरु गरेको हो। अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंकले पनि एक आपसमा गाभिन दबाब दिएपछि वाणिज्य बैंकहरूले मर्जरमा जाने तयारी थालेका हुन्। कमर्स एन्ड ट्रस्ट बैंक लगायत विभिन्न विकास बैंक र वित्त कम्पनी गरी आधा दर्जन भन्दा बढीलाई प्राप्ति गरेको ग्लोबल आइएमईले पुँजीगत रूपमा ठूलो बैंक बन्नका लागि मर्जरमा जान छलफल सुरु गरेको हो। राष्ट्र बैंकले वाणिज्य बैंकको संख्या घटाउन चुक्ता पुँजी 4 गुणा बढाउँदा पनि हकप्रद सेयर निष्कासन, बोनस सेयर र केही संस्थालाई प्राप्ति गरेर वाणिज्य बैंकहरूले चुक्ता पुँजी 8 अर्ब रुपैयाँ पुर्याएका छन्। ग्लोबलले कुमारीसँग सबैभन्दा बढी छलफल गरेको छ। अहिले ग्लोबलको चुक्ता पुँजी 8 अर्ब 88 करोड 83 लाख, सेन्चुरीको 8 अर्ब 6 करोड 34 लाख, नेपाल बंगलादेशको 8 अर्ब 9 करोड 21 लाख र कुमारीको 7 अर्ब 16 करोड 33 लाख रुपैयाँ छ। केन्द्रीय बैंकले ल्याएको मर्जर प्राप्ति योजना गत आर्थिक वर्षमा सकिएको छ। केन्द्रीय बैंकले मर्जरको योजना ल्याए पनि वाणिज्य बैंकको संख्या भने घट्न सकेको छैन।